भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज सवारे। हे बजरंगबली हनुमान, हजुरले भीम समान अत्यन्त विकराल रूप धारण गरेर सम्पूर्ण दैत्य राक्षसहरूको संहार गर्नुभयो। सम्पूर्ण दैत्यहरूलाई नाश गरेर र भगवान श्रीरामको कार्यलाई सफल बनाउन अत्यन्त महत्त्वपूर्ण योगदान दिनुभयो। यस्ता बजरंगबली हनुमानजीलाई मेरो बारम्बार नमन छ। यहाँ भीम शब्दको अर्थ एकदम विकराल र भयानक भन्ने बुझिएको छ, अर्थात् एकदम असाधारण शक्ति, कुनै साधारण शक्ति होइन। यहाँ भगवान हनुमानजीले दैत्यहरूको संहार गर्नको निम्ति एकदम भीम समान, भीम समान भन्नाले एकदम असाधारण शक्ति, यो कुनै साधारण शक्ति होइन, त्यस्तो असाधारण शक्ति स्वरूप भएर विकराल रूप धारण गरेर दैत्यहरूको संहार गर्नुभएको छ र अनि भगवान श्रीरामको कार्यलाई सम्पन्न बनाउनका निम्ति अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यस्ता बजरंगबली हनुमानजीलाई म बारम्बार नमन गर्दछु। सम्पूर्ण भगवत सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, गुरु अब हनुमान चालिसाको व्रत कहिलेबाट सुरु गर्दा राम्रो हुन्छ भन्नुभएको छ। यो प्रश्न उहाँको मात्रै प्रश्न होइन, यस्तो प्रश्न धेरै भक्तजनहरूले सोधिरहनु भएको छ। आज यही प्रश्नको जवाफ यही भिडियो मार्फत तपाईहरुमा चाहिँ म दिँदैछु। सम्पूर्णले ध्यान दिएर सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। सर्वप्रथम अब पुरुषोत्तम मास सकिँदैछ। यही असाढ 1 गते पुरुषोत्तम मास सकिन्छ। अब हनुमान चालिसा व्रत संकल्प लिएर कहिलेबाट सुरु गर्ने भन्नुभएको छ। तपाईहरूले हनुमान चालिसाको व्रत संकल्प लिएर यही आषाढ 2 गते मंगलबारबाट सुरु गर्न सक्नुहुन्छ। आषाढ 2 गतेबाट सुरु गर्दा पनि हुन्छ, आषाढ 9 गतेबाट सुरु गर्दा पनि हुन्छ र आषाढ 16 गतेबाट सुरु गर्दा पनि हुन्छ। आषाढ महिनामा यी 3 मंगलबार हनुमान चालिसाको संकल्प लिएर व्रत गर्नका निमित्त एकदम उत्तम र अद्भुत रहेका छन्। जो जसले हनुमान चालिसाको संकल्प लिएर व्रत गर्न चाहनुहुन्छ उहाँहरूले 2 गते, 9 गते र 16 गते हनुमान चालिसाको व्रत संकल्प लिएर सुरुवात गर्न सक्नुहुन्छ। मैले यसभन्दा अगाडिका भिडियोहरूमा हनुमान चालिसा व्रतको संकल्प कसरी सुरु गर्ने, कसरी भगवान हनुमानजीको पूजा आराधना जप तप ध्यान गर्ने भन्ने कुराहरू सम्पूर्ण भिडियोमा बताइसकेको छु। तपाईहरूले मेरा भिडियोहरूमा गएर उक्त भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुन्छ। उक्त भिडियोहरूमा एकदम सिम्पल तरिकाले, सरल तरिकाले भगवानको जप तप आराधना, हनुमान चालिसा पाठ कसरी गर्ने, संकल्प कसरी लिने, संकल्प लिँदा के के भन्ने सम्पूर्ण विधिवत सहित मैले भिडियोहरूमा बताएको छु। तपाईहरूले उक्त भिडियो अवश्य हेर्नुहोला। जब तपाईले संकल्पमा मैले यति दिनको व्रत गर्छु भनेर संकल्प लिनुहुन्छ र त्यति दिनको व्रत तपाईले गर्नुहुन्छ, जब व्रत तपाईको सकिन्छ र तपाईले उद्यापन कसरी गर्ने भन्ने कुराहरू पनि मैले यावत भिडियोहरूमा बताएको छु। तपाईहरूले भिडियो गएर हेर्नुहोला। उद्यापन गर्दा गुरुहरू बोलाएर कसरी गर्ने, यदि गुरुहरू बोलाएर गर्न सम्भव छैन भने तपाईले आफूले कसरी व्रत समापन गर्ने भन्ने कुराहरू पनि मैले सम्पूर्ण भिडियोहरूमा बताएको छु। तपाईले मेरा यसभन्दा अगाडिका भिडियोहरूमा गएर तपाईले त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यदि तपाईले भिडियोमा हेर्न भ्याउनु भएन र भिडियोबाट तपाईले जानकारी लिन पाउनु भएन, समय तपाई मिलेन भने तपाईले मसँग डाइरेक्ट वाट्सएप कल मार्फत जोडिन सक्नुहुन्छ र व्रतसँग सम्बन्धित सम्पूर्ण जानकारी मबाट लिन सक्नुहुनेछ। अनि सम्पूर्ण भक्तजनहरूमा मैले एउटा आग्रह के पनि गर्दै आइरहेको छु भने तपाईले यदि हनुमान चालिसाको संकल्प लिएर व्रत गर्दै हुनुहुन्छ भने जति सक्दो छोटो समयको व्रत लिनुहोला। अनि अर्को कुरा सम्पूर्ण भक्तजनहरूलाई मैले के आग्रह गर्दै आइरहेको छु भने यदि तपाई हनुमान चालिसाको संकल्प लिएर व्रत गर्दै हुनुहुन्छ भने तपाईले जति सक्दो थोरै दिनको मात्रै संकल्प लिएर व्रत स्टार्ट गर्नुहोला। हनुमान चालिसाको संकल्प लिएर व्रत गर्दाखेरि तपाईले या 1 दिन, या 3 दिन, या 5 दिन, या 7 दिन, या 9 दिन, या 11 दिन, या 21 दिन, या 40 दिनसम्मको तपाईले व्रत लिन सक्नुहुन्छ। तर सम्पूर्णमा आग्रह के छ भने हनुमान चालिसाको संकल्प लिएर व्रत सुरु गर्दा जति सक्दो छोटो समयको व्रत लिनुहोला। सर्ट एन्ड स्विट टाइम हुन्छ। सर्ट एन्ड स्विट टाइममा तपाईले चाहे जसरी भगवानको आराधना गर्न पाउनुहुन्छ, चाहे जसरी भगवानको पूजा आराधना जप तप ध्यान हनुमान चालिसा पाठ राम नाम जाप गर्न तपाईले पाउनुहुनेछ। अनि छोटो समयको व्रत लिँदा तपाईमा हर्ष उल्लास उमङ्ग पनि त्यही अनुसारले हुन्छ। जति तपाई लामो समयको व्रत लिनुहुन्छ, मान्छेको जीवन न हो।
मान्छेको जीवनमा अनेक थरीका यावत कुराहरू आइपर्न सक्छन्, किनकि गृहस्थी जीवन हो, विभिन्न समस्याहरू पनि आइपर्न सक्छन्। त्यसै कारणले गर्दा हनुमान चालिसाको व्रत सङ्कल्प लिएर गर्दाखेरि जति सक्दो छोटो समयको मात्र गर्नुहुन, आनन्द तरिकाले भगवान हनुमानजीको पूजा जप तप आराधना हनुमान चालिसा पाठ गरेर सर्ट एन्ड स्विट टाइममा आनन्दले भगवानको व्रतहरू सक्ने। यसो गर्नाले भगवान हनुमानजीको कृपा पनि तपाईलाई भइरहन्छ अनि भगवान हनुमानजीले तपाईलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। फेरि यदि तपाईलाई हनुमानजीको व्रत बस्न मन लाग्यो भने सङ्कल्प लिएर फेरि पनि व्रत तपाईले आरम्भ गर्न सक्नुहुन्छ। शुभ दिन हेरेर, शुभ मङ्गलमय दिनहरू हेरेर तपाईले आरम्भ गर्न सक्नुहुन्छ। वर्षभरि हनुमानजीको व्रत गरिरहने, तर टाइम लिँदाखेरि सर्ट एन्ड स्विट टाइम राख्ने, एकदम छोटो समय र छोटो अवधिको तपाईले व्रत गर्नुभयो भने भगवान हनुमानजीको तपाईलाई कृपा प्राप्त पनि हुन्छ। किनकि धेरै समयको व्रत लिँदाखेरि विभिन्न समस्याहरू आउन सक्छन्, थकान महसुस हुन सक्छ, सुरुवाती दिनमा जस्तो ऊर्जा नआउन सक्छ। त्यसै कारणले गर्दा भगवान हनुमानजीको व्रत लिइरहने, भगवान हनुमानजीको आराधना गरिरहने, हनुमान चालिसा पाठ गरिरहने, श्रीराम नाम जाप गरिरहने, वर्षैभरि बार बार हनुमानजीको व्रत लिन सक्नुहुन्छ। तर सर्ट एन्ड स्विट टाइम राखेर गर्नुभयो भने तपाईमा त्यही अनुसारको ऊर्जा उत्पन्न भइरहन्छ। एउटा व्रत समापन गर्ने, केही महिनापछि फेरि हनुमानजीको व्रत स्टार्ट गर्ने, हर्ष उल्लास उमङ्गका साथ, भक्ति श्रद्धा समर्पणका साथ भगवानको आराधना गर्ने। यसरी तपाईले गर्नुभयो भने भगवान हनुमानजीको वर्षैभरि तपाईले आराधना पनि गर्नुहुन्छ, भगवान हनुमानजीमा वर्षैभरि तपाई डेडिकेसन पनि हुनुहुन्छ। लामो समयको व्रत लिएर तपाईले समापन गर्नुभयो भने तपाईलाई फेरि लाग्न सक्छ कि अस्ति भर्खर त यत्रो लामो समयको व्रत लिएको मैले हनुमानजीको भन्ने पनि हुन सक्छ। त्यसै कारणले गर्दा सर्ट एन्ड स्विट टाइमको व्रत लिने, भगवान हनुमानजीको मजाले आराधना जप तप ध्यान गर्ने। आशा छ तपाईले गरेको प्रश्नको जवाफ तपाईले पाउनुभयो होला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।